हामीलाई देखेर चाहिँ यहाँ नानी बाबुहरू पनि हेरिरहेको छन् हामीलाई एकोहोरो तरिकाले। यहाँ आन्टीहरू पनि। यो चाहिँ एकदमै सुन्दर गाउँ रहेछ क्या, देख्न सक्नुहुन्छ यहाँ तलतिरपट्टि यस्तो दामी दामी यो चाहिँ पोल्ट्री फार्महरू रहेछ। चितवनबाट नजिकै रहेको यो ठाउँ चाहिँ धेरै सुन्दर। अनि हेर्नु न यो चाहिँ नजिकै यो के अरे शक्तिखोर नजिकै रहेको रिसोर्ट हो, एकदमै ठुलो रिसोर्ट, बब्बाल खालको रहेछ।
खोला हो पनि
अनि यो चाहिँ शक्तिखोरको यो शक्ति खोला भन्दो रहेछ, एकदमै बवाली पनि।
शक्तिको लागि के भन्दै थियो?
र अब हामी चाहिँ तपाईँहरूलाई शक्तिखोरतिर लिएर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला। सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब पनि गर्नुहोला जन्मभूमि भ्लग युट्युब च्यानललाई। बोल्नुभन्दा पनि बढी तपाईँहरू चाहिँ सिन हेरेर आफ्नो मनलाई गर्नु आनन्द लिनुहोला। धेरै बोलिरहनुभन्दा पनि तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। यस्तो बवाल ठाउँ छ है।
ल साथीहरू, हामी चाहिँ शक्तिखोर नजिकै आइसक्यौँ। यो रिसोर्टको नाम चाहिँ खोइ के पो रहेछ, मैले बिर्सेँ। त्यहाँनिर अगाडि देखाएको थिएँ तर देखिनँ यहाँ। यो रिसोर्ट एकदमै सुन्दर रिसोर्ट, के अरे चितवनबाट अलिकति वर आइसकेपछि शक्तिखोरकै ठ्याक्कै बजारमा रहेको यो।
यो चाहिँ शक्तिखोर बजार है, गुडलक झरना जाने बाटो यतापट्टि, अनि शक्तिखोर बजार चाहिँ बिचको। यताको खै खोलाहरू खतरा खतरा रहेछ, के के खोला हो पनि, शक्ति खोला कि के भन्दै थियो।
ल साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।